दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हृदयदेखि नै हजुरहरूलाई नमस्कार टक्र्याउँछु। जय घन्टी, जय घन्टी, फेरि पनि जय घन्टी। तपाईहरूले मलाई एउटा जिम्मेवारी सुम्पिनु भएको र एकजना असल कर्तव्यनिष्ठ संविधान र कानुनप्रति निष्ठावान व्यक्तिले केही गर्न सक्छ भनेर तपाईँहरूले जिम्मेवारी सुम्पिएको रूपमा लिएको छु। विगत लामो समयदेखि र विगत 35 वर्षदेखि हामीले देशमा चाहेको परिवर्तन कहिल्यै पाएनौँ। त्यो नपाउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले परिवर्तनको बिगुल फुकेर जनतामा आउँदै गर्दा तपाईँहरूले यत्रो माया हामीलाई रूपन्देही क्षेत्र नम्बर 2बाट मात्रै नभएर देशैभरिबाट दिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी आज कुनै कार्यकर्ताको पार्टी नभएर देशवासीको पार्टी बन्न पुगेको छ। म तपाईँहरूलाई पुनः यो कुरा स्मरण गराउन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी कुनै कार्यकर्ताको पार्टी होइन, यो विशुद्ध नेपाली जनताको पार्टी हो। र नेपाली जनताको इच्छा चाहना जुन परिवर्तन देशमा चाहिरहेका छौँ हामीले, र सबैभन्दा बढी देशमा देखिएको प्रणालीगत सुधारको लागि जुन हामीले पटक पटक आफ्नो रगत बगायौँ, त्यो हामीले बगाएको रगत, तपाईँ हाम्रा छोरा नातिले बगाएको रगत हामीले सम्झौँ भदौ 23 र 24 गते हाम्रा 77 जना तपाईँ हाम्रै अरू कोही नभएर तपाईँ हाम्रै छोरा नाति उहाँहरू आफैले आफैलाई प्रश्न गरिरहेको छ। आज परिस्थिति देशमा यस्तो आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी नै सरकारमा र राष्ट्रिय स्वतन्त्र पार्टी नै प्रतिपक्षको भूमिकामा खेल्नु पर्छ। म तपाईँहरूलाई आश्वासन दिन चाहन्छु, आश्वस्त पार्न चाहन्छु, भोलि म सरकारमा भएँ भने सरकारले गर्नुपर्ने सम्पूर्ण जनताको पिर मर्का बुझ्ने गरेर काम गर्नेछु र यदि सरकारमा भएन भने सदनमा बसेर जनताको कुरा सदनमा उठाउने कुरा पनि तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु। देशमा देखिएको नैरस्यता चिर्नको लागि भनेर हामीले 35 वर्षे युवा प्रधानमन्त्रीको रूपमा उठाएका थियौँ। 35 वर्षे युवा प्रधानमन्त्री केही क्षणपछि उहाँहरूले पनि यसै गरेर झापा 5मा जित्दै हुनुहुन्छ। र केही दिनपछि नै राष्ट्रपति कार्यालयमा गएर उहाँले शपथ खानुहुँदैछ। संसारको सबैभन्दा कान्छो मध्यको प्रधानमन्त्री यो देशले पाएको। म यस अर्थमा पनि खुसी छु कि रूपन्देही क्षेत्र नम्बर 2 का वासीहरूले मलाई यति मत दिनुभयो, यति मत दिनुभयो,